Hello guys, good morning everyone, welcome back to my YouTube channel है। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चो सुबिस्ता हुनुहुन्छ होला? म पनि सन्चो सुबिस्ता छु। आज चाहिँ हामी कहाँ गइरहेको छ भन्दाखेरि तपाईँहरूलाई बादमा म देखाउने छु हामी के कहाँ जाँदैछ भनेर है। अहिले म यति भन्दै तपाईँहरूदेखि बिदा लिँदैछु, बादमा फेरि भेटौँला। चाहिँ आमा, म है, मेरो हस्बेन्ड चाहिँ बजार जाँदैछ। अहिले चाहिँ हामी गाडी चढ्नुको लागि उकालो हिँडिरहेछ। आज के के किनिदिन्छ आमाले मलाई बजारमा, भन्नु त? के किनिदिनु?
आज?
हजुर।
आज तिमीलाई
सबै सिरिज अन्त्य किनिदिन्छ है। आज आमालाई पनि म थोरै सपिङ गरौँ भनेको नि त, हेरेर किनोस् भनेर। सो त्यही भएर हामी आज बजार जान लागेको। फेरि बादमा तपाईँलाई म बजार गएपछि है हामीले के के किन्छ, कसो किन्छ तपाईँहरूलाई सबै देखाउनेवाला छु।
तिमीलाई खेलाउने किनिदिन्छु।
र अहिले चाहिँ हामी गाडी चढ्नुको लागि उकालो जाँदैछ। गाइस, हाम्रो बाटो चाहिँ यस्तो छ उकालो जानुको लागि, फ्याँ हुनुपर्छ उकालो है। हामी चाहिँ बिस्तारै बिस्तारै दुईजना हिँड्दै उकालो चढिरहेछ। हाम्रो दिन चाहिँ 5 मिनट मात्रै हो तर उकालो चढ्नु, तर उकालो ओह्रालो गर्नु पनि पर्छ है। अनि सन्चो हुनुहुन्छ? हजुर, अस्ति आएको त। हाम्रो गाडी पनि आयो, अब हामी चाहिँ गाडीमा चढ्नुको लागि उकालो हिँड्दैछु। सो आउनुहोस् आमा, आउनु है आउनु। हामी चाहिँ यता उकालो हिँड्नुपर्छ नि त। लु गाडी पनि आयो। बोजू। लु गाडी पनि आयो, हामी चाहिँ है यसमा चढेर अब तपाईँहरूलाई म बादमा बजारमै भेट्नेछु। सो यति भन्दै म राख्दैछु गाई।
हामी चाहिँ 3 माइल आइपुग्यो है। 3 माइल आउँदाखेरि चाहिँ यहाँनिर बाटो पनि एकदम जामहरू छैन है। अलिक पर गयो भने चाहिँ पुरा जामहरू भेट्छ जोरबङ्गलादेखि चाहिँ है। गाइस, म चाहिँ किन यहाँ भोइस कभर गरेको भने यहाँनिर चाहिँ पुरा गीतहरू चलिरहेको थियो नि त। सो त्यही भएर मैले चाहिँ यहाँनिर भोइस कभर गरेको है। अब हामी दार्जिलिङ बजार पुग्न आँट्यो। अहिले चाहिँ हामी यहाँ 3 माइलमा छ।
यहाँ जोरबङ्गलामा चाहिँ सब यस्तो जाम छ गाडीको है, तपाईँहरूले हेर्न सक्नुहुन्छ गाइस। यहाँनिर चाहिँ जाममा बसिरहेको छ हामी। यहाँनिर दोकानहरू छ। अब दार्जिलिङ पुग्नु लागि 20 मिनट जस्तै छ अब चाहिँ। अहिले चाहिँ जाम पनि खुल्यो, हामी चाहिँ दार्जिलिङ अब आइपुग्न आँट्यो है। चाहिँ जोरबङ्गला हो।
जामबाट निस्केपछि चाहिँ हामी डाली गुम्बा आइपुग्यो। यो चाहिँ यहाँनिर चाहिँ यारिया मुभीको सुटिङ भएको थियो है। यारिया मुभी चाहिँ सुटिङ भएको ठाउँ यही हो, डाली गुम्बा है। यहाँ डाली गुम्बामा पनि जाम भइरहेको थियो र मेरो साथीहरूले मेरो भ्लग हेर्दैछ भने चाहिँ यो चाहिँ यारिया मुभी सुटिङ भएको गुम्बा हो, यसलाई चाहिँ डाली गुम्बा भन्छ है। तिमीहरूले मजाले हेर्नु मेरो साथीहरू है, मलाई माया गर्नेहरूले है। कतिजनालाई थाहा छैन नि त, मेरो साथीहरू थुप्रै छ नि त बाहिर, सो उनीहरूले देखेको छैन। यो चाहिँ टोय ट्रेन हो है, ए यो चाहिँ डिजल इन्जिन हो है। यो चाहिँ यसरी हाम्रो चाहिँ एक साइडमा गाडी हिँड्छ अनि एक साइडमा ट्रेन हिँड्छ। सो मेरो साथीहरूको लागि चाहिँ मैले यो भिडियो बनाइदिएको हो। साथी सबैजनालाई तिमीहरूलाई मिस you भन्छु यहाँबाटै मेरो भिडियोको थ्रुबाट।
गाइस, हामी चाहिँ रिलायन्सभित्र एन्टर गरिसक्यो है। अनि चाहिँ के के पाउँछ हेर्नुपर्छ। यो चाहिँ रेफ्रिजरेटरहरू सबै यहाँ रहेछ नि त। चाहिँ मजाको रहेछ भित्र है। यस्तै ठिक छ सानो पनि। यो चाहिँ सबै कुरोको चिजबिजहरू पाइन्छ गाइस। यहाँनिर चाहिँ वासिङ मसिनहरू भयो होइन। पेटहरूमा पनि अफर रहेछ नि त यहाँ चाहिँ। नमस्ते एभ्रिवान, हजुर कस्तो हुनुहुन्छ? सन्चो सुबिस्तै होला है। हिजो चाहिँ मैले तपाईँहरूलाई बजारमा हामी जाँदैछ भनेर सरप्राइज छ भनेको थिएँ नि, सरप्राइज चाहिँ हाम्रो यही थियो है। हामीले चाहिँ यो रेफ्रिजरेटर किन्न गएको थियो है। सो हाम्रो चाहिँ हिजोको सरप्राइज चाहिँ गाइस तपाईँहरूलाई यही थियो। हामीले चाहिँ यो फ्रिज ल्याएको छु है, न्यू फ्रिज। किनभने यस्तो साह्रो चाहिने जरुरी त छैन र पनि अब ल्याइरहेको। सो अनि नेक्स्ट हामीले के ल्यायो भन्दाखेरि चाहिँ नेक्स्ट चाहिँ हामीले यो डाइनिङ टेबल ल्याएको छ, किनभने चाहिँ प्लास्टिकको भएर मजाले लङ लास्टिङ पनि गर्छ। सो त्यही भएर हामीले यसलाई सेलेक्ट गऱ्यो है।
अनि मैले चाहिँ प्यारोट ग्रिनमा सोचेको थिएँ, तर यो डार्क ग्रिनमा पाएँ र पनि खुसी छु। सो है, तपाईँलाई भन्दै बादमा हाम्रो चाहिँ यहाँ कबोर्डहरू पनि लाउँछु। अहिले चाहिँ अब यो नभ्याएको कारणले गर्दा, सबै व्यस्तताको कारणले गर्दा के गर्नु पाएको छैन नि त। सो त्यही भएर यो यतिकै छ। बादमा चाहिँ हामी यहाँ पूजा गरेर चाहिँ हामी यहाँनिर ग्यासहरू राखेर है, त्यहाँदेखिको चाहिँ हामी यसलाई युज गर्छौँ हो। अहिले फिलहाल चाहिँ हामीले केही गरेको छैन, खालि सेटअप मात्रै गरिरहेको छ हो। तपाईँले देख्न सक्नुहुन्छ है, मैले यहाँ यसरी सोकेसहरू ह्याङ्गिङ गरेको छु। बादमा यहाँ काठको सोकेस बनाउनु लागि रेडी गर्दैछ, काठहरू काट्नुपर्छ हो। सो बादमा चाहिँ यहाँसम्म हामी कबोर्ड सोचेको छ ठुलो हो। जति पनि हाम्रो गिफ्टहरू पाएको छ त्यसलाई चाहिँ यहाँ सबै फिल गरौँ भनेर, त्यही भएर अहिले यो ब्ल्याङ्क छ है। र तपाईँहरूलाई जानकारी दिनु चाहिँ यही थियो कि हामी किन बजार गएको थियो, सरप्राइज छ भन्दा चाहिँ यो थियो ल्याउनुको लागि एउटा डाइनिङ टेबल अनि यो एउटा फ्रिज थियो। सो यति भन्दै आजको मेरो भ्लग यही एन्ड गर्छु। बाई गाइज, नेक्स्ट भिडियोमा चाहिँ म तपाईँलाई भेट्छु है। अहिलेको लागि फिलहाल यति नै छ। मेरो भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर, सब्सक्राइब गरिदिनुहोस्। Bye everyone.